सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम सिप र सिर्जनामा यहाँलाई हार्दिक स्वागत छ। म गोमा थापा। तपाईले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक शनिबार बिहान ठिक यसै समयमा प्रसारण हुँदै आएको कार्यक्रम सिप र सिर्जना radionepal.gov.np, सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको मोबाइल एप तथा अनलाइन radionepal.gov.np मार्फत प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यसैगरी अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम सिप र सिर्जनामा हामी काष्ठकला, ललित कला, सिलाइ बुनाई लगायत साना तथा मौलिक सिपमूलक कलाको प्रवर्धनमा सहयोग पुग्ने विषयवस्तु समेटेर कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नजिकिँदो सरस्वती पूजाको अवसरमा सरस्वतीको मूर्ति निर्माणमा संलग्न मूर्तिकारहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हिन्दू धर्मावलम्बीहरू यही माघ 9 गते सरस्वती पूजा मनाउने तयारीमा छन्। विद्याकी देवी भनिने सरस्वतीको पूजा विशेष गरी शैक्षिक संस्थाहरूमा विशेष उत्साहको साथमा आयोजना गरिन्छ। सरस्वती पूजाका लागि मूर्ति निर्माण गर्न मूर्तिकारहरूलाई यति बेला चटारो बढेको छ। माटोको मूर्ति बनाएर सिंगार गरी बिक्री गर्ने मूर्तिकारहरूले विभिन्न धार्मिक अवसरमा देवी देवताको मूर्ति निर्माण गरेरै जीविकोपार्जन गर्दै आएका छन्। विराटनगर बरगाछी पथमा बसोबास गर्ने दास परिवारको मूर्तिकला पुर्खौली पेसा हो। सरस्वतीको मूर्ति बनाउने चटारो बढिरहेको बेला चिसो मौसमको कारण काम गर्न कठिनाई हुँदा दास समुदायमा चिन्ता पनि बढ्दै गएको छ। विराटनगर बरगाछी पथका सकमल दास यति बेला सरस्वतीको मूर्ति बनाउन व्यस्त हुनुहुन्छ। उहाँले मा मनसा मूर्तिकला केन्द्र सञ्चालन गर्दै मूर्तिकलालाई आफ्नो मुख्य पेसा बनाउँदै आउनु भएको छ। यही पेसाबाट उहाँले परिवारको जीविकोपार्जन गर्दै आउनु भएको छ। उहाँका अनुसार वर्षमा करिब 4 महिना मात्रै माटोको मूर्ति बनाउने सिजन हुन्छ। भदौमा कृष्ण जन्माष्टमी, असोजमा विश्वकर्मा पूजा र दुर्गा पूजा, कार्तिकमा काली तथा लक्ष्मी पूजा र माघमा सरस्वतीको मूर्ति निर्माण गरिन्छ। बाँकी 8 महिना खेतीपातीको काम तथा समय मिल्दा सिमेन्टका मूर्ति बनाएर जीवनयापन गर्नुपर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ। अब सुनौ मा मनसा मूर्तिकला केन्द्रका सञ्चालक सकमल दाससँग गरिएको कुराकानी।
यो त म यो अब म भनौँ नि जन्मेदेखि नै हो। पहिले त मेरो बुवा गर्नुहुन्थ्यो होइन, अब बुवा पनि यतै खस्नुभयो नेपालमै। अब हामी त इन्डियामा पहिला बस्नु, मेरो चाहिँ जन्म यतै हो।
हजुरको पुर्खौली पेसा भयो होइन यो मूर्तिकला?
अब यो चाहिँ हाम्रो अब केटाको सब यतै बिहे भयो, अब नेपालकै नागरिक भयो हामी होइन। मेरो बुवाको अब उहाँ कलकत्तादेखि आउनुभएको थियो नि त, अनि बुवासित हामीहरू सिके, मसित केटाहरू सिकेको, अब त्यही कला मूर्तिको गर्दैछु।
अहिले त्यहाँ चाहिँ कतिजना हुनुहुन्छ?
यहाँ छ छोरा छ, दुईटा छोरा छ होइन। मेरो बुढीलाई काम सिकाएको गर्छ। त सिक्ने त मान्छे चाहियो नि त, एक्लै त कहाँ हुन्छ र।
अनि अहिले त अब सरस्वती पूजा पनि नजिकिँदैछ होइन, यो सरस्वती पूजाको लागि मूर्ति बनाउन चाहिँ कहिलेदेखि तयारी चाहिँ?
यो हामीहरू बनाउँछु 3 महिना अगाडिदेखि बनाउँदैछु।
अहिले त हजुरहरूलाई यो समयमा त भ्याइ नभ्याइ छ होला होइन कामको लागि?
भ्याइकन छ कि अहिले धेरै कामको मारामार छ। अनि फेरि यो सरस्वती सक्यो भने फेरि एकैचोटि कृष्ण अष्टमी आउँछ भादोमा, अनि त्यसपछि बिचमा बसी बसी अलिकति रेस्ट हुन्छ 5-6 महिना जस्तो।
एउटा सरस्वतीको मूर्ति बनाउन चाहिँ कति समय लाग्छ?
अब कुन साइजको कत्रो, अब 2 फिटको हुन्छ, 3 फिटको छ, 5 फिटको छ। कति कम कम एउटा 5 फिटको बनाउँदाखेरि त्यही 2 दिन लागिहाल्छ।
छिट्टोमा तयार हुने?
भ्याउँदैन। 5 फिटको मूर्ति भनेपछि 5-6 फिटको मूर्ति एक दिनमै भ्याउँदैन। धेरै इमर्जेन्सीमा गऱ्यो भने 2 दिनमा सकिन्छ।
अब त्यो मूर्ति बनाउनलाई त्यो प्रक्रियाहरू पनि भनिदिनुहोस् न, के के तयारीहरू गर्नुपर्छ, कसरी बनाउन सुरु गर्नुहुन्छ?
के के चाहियो? केमिकल, माटो चाहिन्छ, धानको भुस चाहियो, डोरी चाहियो, सुत्री चाहियो होइन, बाँस चाहिन्छ, माटो चाहिन्छ, अनि लुगा चाहिन्छ, मुकुट चाहिन्छ। त्यो त लुगा कपडाहरू त यता भेट्दैन, त्यो हाम्रो उहाँदेखि आउँछ, कलकत्तादेखि, सिलिगुडीदेखि। त्यो मूर्ति सिँगारको यहाँ विराटनगरमा त कहीँ पनि भेट्दैन, त्यो सिलिगुडी कलकत्तादेखि ल्याउँछौँ।
सरस्वतीको मूर्तिलाई श्रृङ्गार अनि यो रङ रोगन गर्नलाई चाहिँ के के कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ?
त्यही अब मुकुटहरू त्यो कपडाहरू त्यो उयो गर्नुपर्छ, सेटिङ गर्नुपर्छ।
अनि यो मूर्ति बनाउँदा चाहिँ धार्मिक मान्यता अथवा विधिहरूको चाहिँ कतिको पालना गर्नुपर्छ?
पाल्न ए बनाउनको लागि
हजुर, विधिहरू हुन्छ होला नि त, धार्मिक कुराहरू, यस्तो कुरा चाहिँ गर्नुपर्छ भनेर।
यो अब सुरुवात गर्दाखेरि त रक्सी खानु भेट्दै हुँदैन, प्याज लसुन खाएर गर्दै भने हुँदैन होइन। शुद्ध भएर यो काम जति गरिन्छ त्यति अलिकति दुई पैसा काम कम भएपछि नि त्यो पैसामा बर्कत हुन्छ। अनि अलिकति ऊ त लडाइँ गरेर भगवान्को मूर्ति छ क्या, हाम्रो सबैभन्दा आशा नै धेरै ठुलो, विश्वास नै धेरै ठुलो होइन। अब जसको सँग भगवान्को विश्वास छ भने अब त्यसलाई ठेस पहुँचाएर यहाँ काम गर्यो भने आफूले पनि हानि हुन्छ क्या। त्यो यो धेरै विधि विधानले गर्नुपर्छ, नियमले गर्नुपर्छ, धेरै नियमले गर्नुपर्छ क्या। म त धेरै यसको विश्वासले गर्छु काम। अहिले बच्चादेखि गइरहेको छ, यही हामीहरूको फ्यामिली चलिराखेको छ, अर्को त केही पेसा छैन। भगवान्को कृपाले अहिले पुरा भइरहेको छ, चलिरहेको छ।
सरस्वतीको मूर्तिमा चाहिँ होइन कुन कुन कुराहरू चाहिँ अनिवार्य रूपमा चाहिन्छ?
त्यो भनेको त पराल, बाँस, सुत्री, काँटी,
भनेको सबै चिजहरू उत्तिकै महत्त्वपूर्ण छ भन्नुभयो है।
माटोको महत्त्वपूर्ण हुन्छ। माटोको नि सबैभन्दा शुभ शुभ हुन्छ क्या।
अनि त्यो माटो कहाँबाट ल्याउनुहुन्छ?
टिमरीबाट हजुर, किनेर ल्याए।
किनेर ल्याउनु पर्छ? हजुर, माटोको चाहिँ कति पर्छ?
त्यो ट्र्याक्टरको 10,000 लिन्छ त्यो टिमरीदेखि ल्याउँदाखेरि। अनि यताको माटो त 5,000मा लगाइदिन्छ, 4,000मा लगाइदिन्छ कि त्यो माटोमा अलि ऊ हुँदैन क्या, राम्रो हुँदैन, त्यो माटोले राम्रो हुँदैन।
ए
जस्तो कि इँटा बनाउँछ नि त सबै माटोले त्यो इँटा बन्दैन नि त, त्यो भाँडा बर्तन बन्छ नि, सबै माटोले त हुँदैन।
हजुर हो।
त्यस्तो माटो मूर्तिको माटो नि त्यो बेग्लै खालको हुन्छ, त्यो टिमरीमै पाउँछ।
त्यो माटो चाहिँ पाइन्छ किन्नलाई चाहिँ?
त्यही त 10,000 लिन्छ, भइहाल्छ 50 वटा जति
त कति मूर्ति बन्छ? सरस्वतीको पूजाको समयमा चाहिँ कतिवटा जति मूर्ति चाहिँ बेच्नुहुन्छ हजुरले?
बनाएको छु। यता 50-55 वटा जति बनायो।
यो अर्डर गरेपछि बनाउनुहुन्छ कि पहिला आफैले अब यति जति चाहिँ बिक्री हुन सक्ला भनेर अनुमान गरेर?
अर्डर आउँछ अब माघमा होइन, त्यो अर्डरको हिसाबले यहाँ बनाएको कि अब माघ लाग्छ, अब भटाभट अर्डर दिन आउँछ। अर्डर भइराखेको छ, 10-12 वटाहरू जति भयो। अनि अब माघ लाग्छ नि तब आउँछ, अब लास्टमै आउँछ नि त, त्यहाँ उनीहरूलाई थाहै छ त्यहाँ पाउँछ भनेर।
हजुर।
अनि त्यो मूर्ति पनि हामी त्यही हिसाबले यहाँ बनाएर राखेको। अब त्यसको जे मन लाग्छ लिन्छ, आफ्नो आफ्नो, कोही सानो लिन्छ, कोही अलिक ठुलो लिन्छ।
यहाँलाई कार्यक्रम सिप र सिर्जनामा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले चाहिँ हाम्रा श्रोताहरूलाई होइन तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ भक्तिराम राई, ठेगाना सङ्खुवासभा तामकु।
तपाईँ चाहिँ यो मूर्तिकलामा चाहिँ होइन कसरी लाग्नुभयो, आफ्ना सुरुवाती दिनहरूलाई फर्केर बताइदिनुहोस् न।
यो मूर्तिकला क्षेत्रमा चाहिँ एकैचोटि लाग्ने भन्दा पनि अब हाम्रो चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ पाठ्यक्रममा कुनै कुनै विषयहरू राखिदिएको हुन्छ नि यो कलाकारिता सम्बन्धी, जस्तै भिन्चीको स्टोरी, उसको चाहिँ जीवनी राखिदिएको छ, अनि लयनसिंह बाङदेलको यस्तो विषयहरू राखिदिएको छ नि त हाम्रो शैक्षिक यसमा करिकुलममा। अनि स्कुल एजबाट त्यो कुराहरूले थोरै थोरै इम्प्रेस गर्दै गर्दै अनि अब स्कुलमा हुने प्रतिस्पर्धा आउँदै भाग लिएर बिस्तारै बिस्तारै आफूलाई त्यसरी चाहिँ त्यसमा इन्भल्भ गर्दै गर्दै अनि अहिलेसम्म अब सिकाइमै छु भनौँ न।
स्कुलमा पढेको भरमा होइन त्यसमा चाहिँ तपाईँलाई रुचि लाग्यो,
त्यसमा अब यो स्कुलतिर त्यो थोरै थोरै त्यस्तो चाहिँ एक्टिभिटीहरू हुन्छ अनि प्रतिस्पर्धाहरू पनि सञ्चालन हुन्छ नि त स्कुल लेभलमा। त्यस्तो कुराहरूले चाहिँ अब अलिअलि जानेको मान्छेलाई चाहिँ अब यसो प्रतिस्पर्धामा एउटा स्थान ओगट्दाखेरि चाहिँ त्यसले हौसला दिन्छ अनि सरहरूको पनि अब त्यही अनुसारले अब सल्लाह सुझावहरू आउँछ नि त।
कतिको भाग लिनुहुन्थ्यो तपाईँले त्यस्तो? हजुर, पढ्दैमै सम्भावना देख्नुभयो टिचरहरूले पनि, अनि त्यसपछि उहाँहरूको हौसलाले पनि अगाडि बढ्न मद्दत पुग्यो भन्नु
सरहरूले पनि अब तेरो चाहिँ यो विषय राम्रो छ, तैँले पछि चाहिँ फर्दर स्टडी यसमा गर्दा राम्रो हुन्छ भन्ने खालको सल्लाहहरू पनि दिनुभएको थियो। मैले औपचारिक शिक्षा चाहिँ यो मूर्ति सम्बन्धी चाहिँ लिन यता विषय चाहिँ मैले चाहिँ म्यानेजमेन्ट पढेको हो, तर अब यो विषयमा रुचि भएको कारणले मैले त्यो विषयलाई चाहिँ बिचैमा छोडेर अनि आफ्नो पाराले स्वयं अध्ययन भनौँ न, त्यसरी नै यो मूर्तिलाई चाहिँ फेरि +2 पछाडि पनि कन्टिन्यू गरेर अब अहिले चाहिँ अलिकति व्यावसायिक रूपमा पनि काम गर्नु सक्ने स्थितिमा पुगेको छ।
चाहिँ हजुरले अरू तपाईँ जस्तै मूर्तिकलामा पोख्त हुन चाहनेहरूलाई सिकाउनु पनि हुन्छ।
मैले अब यो सिकाउने नै त के भन्नु होइन, आफूसँग जति छ त्यो कुराहरू यसो बाँड्ने कुरा सेयरिङ हो।
अरूसँग भएको मैले लिने, मसँग भएको दिने गर्दा पनि अब सिकाइको एउटा चाहिँ सजिलो माध्यम बन्छ नि त। त्यसरी काम गर्दैछौँ। अब भाइहरू यसो ब्याचलरहरू पढ्दैछ, अब फर्दर सँगै बसेर काम गर्दा सेयरिङ हुन्छ, आफूले जाने कुराहरू भाइहरूलाई, भाइहरूले नयाँ प्रविधिहरू कहीँबाट लियो भने त्यो आफूले सिक्ने, त्यही हो।
यो मूर्ति बनाउन चाहिँ होइन चाहिने मुख्य सिपहरू चाहिँ के के हुन्?
मूर्ति बनाउनुको लागि त अब यो के भन्ने होइन, यसलाई चाहिँ एक तरिकाले अब नियम बनाएर तपाईँको फर्दर एजुकेसन त्यो औपचारिक शिक्षाको प्रणालीबाट पनि सिक्न सकिन्छ। त्यो चाहिँ अब एउटा विश्वव्यापी नियम भयो होइन। तर हामीले सिक्नको लागि चाहिँ अब हामीसँग त्यो एउटा विषयलाई बुझ्न सक्ने क्षमता हुन्छ नि हर कोहीको, जेनरल कन्सियस त्यो भयो भने चाहिँ सजिलो हुन्छ मान्छेलाई। कुनै विषयमा चाहिँ यसो हेर्दाखेरि आफूमा त्यो भएको विवेकलाई त्यो विषयमा चाहिँ लिनु सक्ने, त्यो विषयलाई चाहिँ यसो केलाउन सक्ने त्यस्तो खालको गुण छ भने चाहिँ अब सिक्न सजिलो हुन्छ। अब हर कोहीले म मूर्तिकार बन्छु भनेर अब त्यो टाइम दिँदैमा, त्यो विषयको सामग्री चलाउँदैमा हुने कुरा चाहिँ होइन। कसैसँग अलिकति आफूभित्रै पनि क्षमता हुनु पर्यो जस्तो लाग्छ।
हजुर,
अब हामी देखिरहेको छौँ अब औपचारिक शिक्षाको माध्यमबाट चाहिँ मास्टर सिद्ध्याउँछ, तर उसले चाहिँ व्यावसायिक रूपले चल्नको लागि अथवा चाहिँ कुनै राम्रो सिर्जना गर्नको लागि चाहिँ गाह्रो परिरहेको अवस्थाहरू पनि देख्छौँ। त्यो हेर्दाखेरि चाहिँ हामीले गर्ने कसरतहरू भन्दा केही हदसम्म चाहिँ हामीभित्र हाम्रो आफ्नो क्षमता पनि चाहिन्छ, जुन इनबर्न ट्यालेन्ट भन्छ नि, त्यो कुराहरू पनि हुनुपर्छ कि जस्तो लाग्छ।
मूर्ति बनाउनको लागि चाहिँ के के सामग्रीहरू चाहिन्छ, ती सामग्रीहरू छनौट चाहिँ कसरी गर्नुहुन्छ, कुन कुन माध्यमहरू प्रयोग गर्नुहुन्छ?
यो चाहिँ सिर्जना हो। अब यो सिर्जना चाहिँ यो विषयमा भन्दा पनि यो खुल्ला हो नि त। हामीले जे जेमा सम्भव हुन्छ हाम्रो ठाउँ अनुसार हामी कहाँ बसिरहेको छौँ त्यहाँ वरिपरि चाहिँ आसपासमा के उपलब्ध छ त्यो हर कुरामा हाम्रो सिर्जनालाई चाहिँ प्रस्फुटन गर्न सक्छौँ होइन।
भनेको तपाईँहरूले ढुङ्गामा, माटोमा अथवा काठमा केमा गर्नुहुन्छ?
हामी सबै विषयमा गर्छौँ। अब यो खुल्ला विषय भएको कारणले हामीले त्यो आफ्नो सिर्जनालाई चाहिँ जेमा पनि देखाउन सक्छौँ नि त। अनि त्यो भएर व्यावसायिक रूपले त्यसको आयुको हिसाबले अलिकति राम्रो गुणस्तरको हिसाबले गर्दा त ढुङ्गा र धातुमै हो गर्नुपर्ने होइन। तर हामीले हाम्रो सिर्जनाहरू देखाउनको लागि त्यो सब्जेक्ट यही हुनुपर्छ भन्ने हुँदैन। हामी जेमा पनि त्यो देखाउन सक्ने क्षमतालाई पनि त कलै भन्छौँ नि त। जस्तै के अरे माटोमा काम गरिन्छ, ढुङ्गा, सिमेन्ट, फाइबर हरेक कुरा हुन्छ। त्यसमा अब काठदेखि लिएर बालुवा धेरै प्रकारको विषयमा वस्तुमा काम गर्न सकिन्छ नि त।
तपाईँलाई होइन यो मूर्तिकलाको क्षेत्रमा चाहिँ अहिले के के चुनौतीहरू पाउनु भएको छ?
चुनौती त यो हामीले यो चाहिँ नीतिगत समस्याहरू धेरै छ यो मूर्तिकला क्षेत्रमा चाहिँ। जस्तै मूर्तिको कलाको चाहिँ मूल्य हुँदैन भन्ने कुरा त एउटा छँदैछ होइन। तर सरकारी स्तरबाट चाहिँ मूल्य हुनुपर्ने जुन चाहिँ खरिद ऐन छ नि त नेपालको त, कसले सस्तोमा गर्छ त्यसलाई काम दिने भन्ने एउटा प्रतिस्पर्धाको सिद्धान्त त्यो छ, जुन चाहिँ कलाकारहरूको हितमा पनि छैन, उपभोक्ताको हितमा पनि छैन। जस्तै मानिलिउँ एउटा घर बनाउनको लागि चाहिँ त्यसको निश्चित नापतौल हुन्छ होइन। यति बाई यतिको घर बनाउने भनेपछि त्यहाँ लाग्ने सम्पूर्ण हिसाब किताब इन्जिनियरले निकाल्न सक्छ। अनि जसले बनाए पनि उस्तै बनिन्छ नि त, किनभने त्यो डिजाइन अघि आइसकेको छ। तर मूर्तिको हकमा चाहिँ त्यो लागू हुँदैन। मूर्ति चाहिँ हरेक कलाकारको आफ्नो विशेषता हुन्छ। 10 जना मूर्तिकारले चाहिँ एउटै मूर्ति बनाए पनि त्यो 10 खालको 10 तरिकाको हुन्छ, तर सबैको मान्य पनि हुनसक्छ। त्यो भएर यो विषय चाहिँ अलिकति कसले सस्तोमा बनाउँछ भनेर प्रतिस्पर्धा गराउने सिद्धान्त नै यो गलत छ। किनभने सस्तोमा गराउँदै गर्दाखेरि कसले सस्तोमा गर्छ भन्दा भर्खरै सिक्नेहरूले चाहिँ उसलाई पैसा नभए पनि उसलाई सिक्नु त छ, तर धेरै चाहिँ विज्ञता हासिल गरिसकेको मान्छेलाई त उसले यत्रो समय त्यसमा लगाएको समय, उसले चाहिँ पढ्दाखेरि बिताएको खर्च गरेको पैसा, त्यो हरेक कुरा चाहिँ असुल गर्नुपर्ने भएकोले जसले धेरै यो विषयमा चाहिँ विज्ञता हासिल गरेछ उसले कम्ती पैसामा काम गर्नै सक्दैन। त्यो भएर यो प्रतिस्पर्धाबाट मूर्तिहरू बनाउन लगाइन्छ सरकारी स्तरबाट। यसमा चाहिँ कहिले पनि राम्रो कलाकारले कामै पाउँदैन।
आजको युवाहरू चाहिँ होइन यो सृजनात्मक क्षेत्रमा चाहिँ कतिको आकर्षित भएको पाउनुहुन्छ?
अहिलेको चाहिँ कस्तो छ भने अब सिर्जनाको हिसाबले थोरै मान्छे चाहिँ यसमा आकर्षित छ, तर केही मान्छेहरू चाहिँ अब यो सब्जेक्टबाट पनि राम्रै पैसा कमाउन सकिन्छ भन्ने सोचले पनि आएको हुन्छ। अब त्यो कुरा चाहिँ अलिकति गलत पनि हुन्छ, किनभने यो सिर्जना भन्ने कुरा चाहिँ पहिला पहिलाको मान्छेहरूले कसैले पैसा कमाउनुको लागि कामै गरेको थिएन होइन, आफूलाई चिनाउनुको लागि मात्रै काम गरेको थियो। त्यो भएर पहिलाको सिर्जनाहरू एकदम शक्तिशाली थियो, किनभने उसले पैसा कमाउनै थिएन, उसले जति समय पनि खर्चिएर राम्रो सिर्जनाहरू बनाएर गयो नि त। जस्तै भिन्सीले चाहिँ त्यो एउटा के अरे चित्र बनाउनुको लागि कति वर्ष समय बिताएको थियो, उसले त्यो समय अनुसारले उसले त्यत्रो पैसै पाएन। तर अहिलेको मान्छेहरू चाहिँ आकर्षित भएको चाहिँ अब यहाँबाट पनि केही पैसा कमाइहाल्छ तुरुन्तै भन्ने तरिकाले पनि केही नयाँ पुस्ताहरू लागि परेछ, जुन चाहिँ अलिकति हानिकारक पनि हुन्छ। किनभने अब यो पैसाको पछि कुद्दाखेरि हामीले सिर्जनाको त्यो गहिराइसम्म पुग्न सकिँदैन कि हामी चाहिँ पैसाको पछि पछि कताबाट धेरै सजिलो पैसा कमाइन्छ त्यसरी मात्रै हिँड्दाखेरि हामीले सिर्जनामा जति हामीले चाहिँ योग्यता हासिल गर्नुपर्ने त्यो कुराहरू चाहिँ सकिँदैन कि जस्तो पनि लाग्छ। तर युवाहरूको आकर्षण एकदम पछिल्लोचोटि राम्रो छ। तपाईँ चाहिँ नेपालमा पहिला एउटै मात्रै चाहिँ औपचारिक शिक्षा केन्द्र थियो ललित कला क्याम्पस, अहिले दुई चारवटा छ देशभरि, त्यसको सञ्जालहरू छ र पनि चलिराखेको छ। त्यसरी हेर्दाखेरि धेरै नयाँ पुस्ताहरू यो विषयमा काम गरिराख्नु भएको छ। अब राम्रो छ। अब अहिले आर्थिक हिसाबले समृद्ध नभए पनि जे होस् कला सिर्जनाहरूलाई चाहिँ हाम्रो समाजसम्म अलिकति सबैलाई त्यो विषयमा चाहिँ सजग गराउने, यो चित्रकला मूर्तिकला सम्बन्धी कार्यक्रमहरू गरिराख्ने त्यो कुराले सबै चित्रकार मूर्तिकार नभए पनि त्यसलाई बुझ्ने मान्छे भए पनि उत्पादन भइरहेछ जस्तो लाग्छ।
यहाँको चाहिँ आगामी दिनहरू कुनै नयाँ परियोजना केही छन्?
त्यस्तो अब हामी कलाकार आफैमा अलिकति त्यो आर्थिक हिसाबले त्यस्तो समृद्ध नभएको कारणले हामीले त्यस्तो ठुल्ठुलो योजनाहरू बनाएर त काम गर्न गाह्रै हुन्छ। त्यसमा चाहिँ सरकारी स्तरबाट त्यस्तो केही सहयोगहरू पनि त्यस्तो खास छैन कलाकारहरूको लागि होइन। तर हामीले सक्ने सानोतिनो कामहरू चाहिँ वार्षिक रूपमा कार्यक्रमहरू हाम्रो लागेको, हामीले समाजमा के गर्न सक्छौँ, आगामी पुस्ताहरूलाई हामीले चाहिँ के सेयर गर्न सक्छौँ भन्ने विषयहरूमा हामी काम गरिरहेको हुन्छौँ।
अब अन्त्यमा चाहिँ होइन, तपाईँ जस्ता सिपमूलक क्षेत्रमा लाग्न चाहने नव कलाकारहरूका लागि के सल्लाह सुझाव दिनुहुन्छ?
त्यो जीवनमा यो एकदम महत्त्वपूर्ण डिसिजन गर्नुको लागि त हामीले के नै सल्लाह दिन सक्छौँ र त्यो हरेक व्यक्तिको आफ्नो इच्छा र स्वतन्त्रको कुरा हो होइन। तर कलाकारिता क्षेत्र चाहिँ एक तरिकाले मनोरञ्जन पनि हो, किनभने यो यहाँ काम गरेर हामी मजा पनि लिइरहेको हुन्छौँ अनि हामीले आर्थिक रूपमा पनि आफूलाई चाहिँ बाँचिराखेकै हुन्छौँ। त्यो हिसाबले अन्य क्षेत्र मजदुर क्षेत्र भन्दाखेरि यो कलाकारिता क्षेत्र चाहिँ अलिकति आफैमा राष्ट्रले पनि सम्बोधन गर्ने विषय कलाकारिता क्षेत्र भनेपछि होइन, इज्जत पनि हो यो, अनि एउटा चाहिँ आत्मसन्तुष्टि यो विषय हो। अब साधारण समय बिताएर आफ्नो चाहिँ युवा समय बिताएर अरू मजदुरी काम गर्नुभन्दा चाहिँ यो क्षेत्रमा काम गरियो भने अब हामी जति काम गर्दै जान्छौँ हामीलाई त्यति चाहिँ अनुभव हुँदै जान्छ, भोलि यो विषयमा विज्ञता हासिल हुँदै जान्छ, हामी त्यसरी आर्थिक हिसाबले समृद्ध हुँदै जान्छौँ। त्यो भएर अरू क्षेत्रमा भन्दा यो क्षेत्रमा काम गरियो भने हामी चाहिँ जति हामी चाहिँ पाको हुँदै जान्छौँ त्यति हामी स्ट्रङ हुँदै जान्छौँ जस्तो लाग्छ। त्यो भएर नयाँ पुस्ताहरूले पनि अरू चाहिँ खाडी मुलुक जानुभन्दा बरु देशमै यो विषयमा काम गरेर आफूलाई चाहिँ भविष्यको चाहिँ होइन एउटा चाहिँ योग्य कलाकार बनाउनु भयो भने नेपाल त्यसै पनि विदेशी पर्यटकहरूको राम्रै केन्द्र हो। त्यसरी कलाकारहरू राम्रोसँगले बाँचिरहेछ यो कला क्षेत्रमा चाहिँ नेपालको पर्यटकीय क्षेत्रमा काम गरेर। त्यसरी यो क्षेत्र पनि राम्रै छ, आएर काम गर्नु सकिन्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा।
यसै गरी अर्का मूर्तिकार विनोद कुमार यादव हुनुहुन्छ। उहाँ 30 वर्षदेखि मूर्तिकलाको पेसामा आबद्ध हुनुहुन्छ। उहाँले इनरुवा सुनसरीको बबियामा विनोद आर्ट्स एन्ड मूर्तिकला केन्द्र सञ्चालन गर्दै आउनु भएको छ। मूर्तिकार यादवका अनुसार मूर्तिको मूल्य त्यसको आकार अनुसार 4000 देखि 40,000 रुपैयाँसम्म पर्छ। हाल उहाँ सरस्वती पूजाका लागि अर्डरमा आएका मूर्ति निर्माणमा व्यस्त हुनुहुन्छ। विनोद यादवका अनुसार पहिले थोरै संख्यामा मूर्ति बिक्री हुने गरे पनि अहिले माग बढेको छ। तर मूर्तिकारको संख्या नबढ्दा परम्परागत मूर्तिकला सङ्कटमा पर्न सक्ने खतरा देखिएको उहाँको भनाइ छ। अब सुनौ मूर्तिकार विनोद कुमार यादवसँग गरिएको कुराकानी।
यो मूर्ति बनाउने पेसामा चाहिँ हजुर कहिलेदेखि संलग्न हुनुहुन्छ?
यो राख्नु 2-3 क्लासदेखि स्टार्ट गरेको।
हजुर, यो चाहिँ हजुरहरूको पुर्ख्यौली पेसा हो?
8। पुर्खौली त होइन।
कसरी सिक्नु भएको थियो त?
त्यस्तै पढ्दै लेख्दै अब माटो खेलाउँदै यताउति गर्दै गर्दा यस्तो भयो।
यो पेसामा काम गर्नु भएको चाहिँ तपाईँले चाहिँ कति वर्ष भयो?
30 वर्ष।
कसरी चाहिँ यो मूर्ति बनाउने पेसामा आइपुग्नु भयो? सोच कसरी बन्यो? सिक्नलाई किन मन लाग्यो? यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
यो छ कि हामी पढ्दा लेख्दै होइन, एउटा गरी खाने मान्छे हामी हो होइन।
हजुर,
अब भने हाम्रो रुचि नै यस्तै थियो के अरे मूर्तिकला र पेन्टिङ कला कसरी सिकौँ भनेर सानैदेखि हाम्रो रुचि थियो कि चित्रकलामा गएँ, यसो गाउँघरमा पढाउन आउँछ त्यो चित्रहरू बनाउँदा बनाउँदै है, अनि मूर्तितिर ध्यान गयो, मूर्तितिर अनि चित्रकलामा काम गर्दा गर्दै अब माटोलाई खेलाउँदा खेलाउँदै यस्तो माटोतिर मलाई यहाँसम्म पुगायो।
हजुरको घर परिवारमा पनि अरूले पनि बनाउनुहुन्थ्यो?
छैन,
हजुरले चाहिँ यो मूर्ति बनाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो त?
त्यो मूर्ति बनाउने त मेरो सोचाइ यस्तै थियो। अब बाँच्दा बाँच्दै अरूले गरेको काम पनि कुनै बेला यस्तो गाउँघरमा यताउतिमा मूर्ति बनाउने मान्छे आउँथ्यो नि, हो त्यहाँ गएर यस्तो उसले बनाउँथ्यो, हामी हेर्थ्यौँ होइन, उसले गरेको कामलाई हामी अभ्यास गर्दै गएँ होइन, यस्तो हुन्छ यस्तो गर्नु होइन, अब त्यस्तै हो।
हजुर
अब कलाको त अन्तै छैन, अब जस्तो गरे पनि होइन गर्दै गएँ।
हजुर। अब सरस्वती पूजा पनि नजिकिँदैछ होइन, यो सरस्वती पूजाको लागि मूर्ति बनाउन चाहिँ कहिलेदेखि तयारी गर्नुहुन्छ?
यो हामीलाई कमसेकम आज कति भयो हामीले यो काम गरेको।
यो मूर्तिको मूल्य चाहिँ कसरी निर्धारण गर्नुहुन्छ त?
के हुन्छ अब मूर्ति बिक्री अनुसार हुन्छ, कति 2000 2500 लिन्छ, 2000 1500मा कोही माग्छ। अब त्यतिखेर अब राम्रो कला गर्न मनै लाग्दैन, कलाकारले आफ्नो चाहे अनुसारको पैसा चाहिँ दिइराखेको छैन। यहाँ कला मूर्ति कलाको भेल्यु त्यति गरिरहेको छ, जसले भेल्यु गर्छ भने उसले पैसा दिन्छ, 10-10 हजार 15-15 हजारसम्म दिन्छ। मलाई मूर्ति राम्रो चाहियो, उसलाई राम्रो पेन्टिङ गरेर दिन्छु। जसलाई अब भन्छ यो मूर्ति त हो, कुनै जुनसुकै भए पनि भगवान्को त मूर्ति हो। अब त्यस्तोले त अब भन्छ 1000 1500मा दिनु, अब 1000 1500मा अब लागत खरच अब 3-4 जना काम गर्नु आफ्नो रोजी सबैलाई होइन, कसरी निकाल्नु भनेर अब जे हुन्छ अब त्यही अनुसारले गर्दैछु त।
एउटा यो सरस्वतीको मूर्ति बनाउन चाहिँ कति समय लाग्छ?
लाग्छ नि 2-4 दिन लागिहाल्छ नि। राम्रो पेन्टिङ गऱ्यो भने एक हप्तामा पनि भ्याउँदैन, 2 महिना 3 महिनासम्म लाग्छ एउटा राम्रो कलाकारी गर्नलाई। अब त्यतिकै म चाहिएको छ भने 2 दिन 3 दिनमा यस्तो काम चलाउ गरेर दिइहाल्छ।
हजुर, चाहिँ यो मूर्ति चाहिँ के केबाट बनाउनुहुन्छ?
माटो र परालको, माटो पराल टुक्री बाँस यस्तै त हो डोरीहरू।
यो माटोको मूर्ति बनाउने प्रक्रियाहरू चाहिँ के के हुन्छन्, अलि हाम्रा श्रोताहरूलाई बुझ्ने गरी होइन सरल भाषामा भनिदिनुहोस् न।
पहिला त अब परालको कुरा भयो, पराल ल्याउनु, सुतरी ल्याउनु होइन, बाँस ल्याउनु, माटो ल्याउनु होइन, त्यस्तै हुन्छ।
हजुर हजुर।
त्यस्तो धानको गहुँको भुसा चाहिन्छ, यस्तो पटुवा हुन्छ नि, त्यो के भन्छ जुट पनि चाहिन्छ, काँटी चाहिन्छ, लकडी चाहिन्छ, धेरै काठहरू आफूले चाहिए जति ल्याउनु।
मूर्ति बनाउन प्रयोग हुने माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
गाउँघरकै माटो छ, यस्तो माटोहरू छ नि गाउँघरमा पाइहाल्छ हाम्रो होइन, हामीले चाहिए जस्तो चिल्लो माटो नफुट्ने खालको माटो ल्याउनु पर्छ।
त्यो मूर्तिलाई चाहिँ सिँगार्नलाई रङरोगन गर्न चाहिँ के कस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ?
सबैमा ध्यान दिनुपर्छ, त्यसमा पनि ध्यान दिनुपर्छ, मूर्तिमा पनि बनाउँदाखेरि ध्यान दिनुपर्छ, शरीरमा
हजुर, यो मूर्ति बनाउँदाखेरि चाहिँ धार्मिक मान्यता अथवा चाहिँ यो विधिको चाहिँ कतिको पालना गर्नुपर्छ?
पालना गर्नुपर्छ। यसो जहाँ रक्सी खानु हुँदैन, माछा मासु खानु हुँदैन, त्यो हुन्छ नि त। अब देवी देवता हो नि त, उसको अब त्यही हिसाबले चल्ने हो नि त। दास भएर काम गर्नुपर्छ, दास पनि छु।
त्यो सरस्वतीको मूर्ति बनाउँदाखेरि होइन हजुरले चाहिँ कुन कुन कुराहरू चाहिँ यो मूर्तिमा चाहिँ अनिवार्य चाहिन्छ त?
अनिवार्य त अब लुगाहरू, कपडाहरू, पोसाकहरू अनिवार्य चाहिन्छ नि त। सबै सामान त आवश्यक पर्ने खालको हुन्छ नि त। सबै फुल बनाउनु, बुट्टा छाप्नु, त्यही हो, साँचो बनाउनु, जसलाई दाइ भनिन्छ।
सरस्वतीको पूजाको समयमा चाहिँ कतिवटा जति मूर्ति बिक्री हुन्छ तपाईँकोबाट?
भइहाल्छ 60-70 वटा।
यो पेसाले हजुरहरूलाई वर्षभरि जीविकोपार्जन गर्न पुग्छ कि अरू काम पनि गर्नुहुन्छ?
कहाँ यो वर्षभरि पुग्छ हो। आफ्नो खेतीपाती छ, यो आर्ट काम गर्छु, खेतीपाती छ, त्यही आफ्नै गर्नु।
अहिलेको यो समयमा सरस्वती पूजा नजिकिँदै गर्दाखेरि होइन तपाईँहरूलाई कामको चटारो चाहिँ कतिको हुन्छ?
के कतिजना अनुसारमा सिजन सिजन अनुसारको काम गर्नु।
पछिल्लो समय चाहिँ यो पेसामा चाहिँ के के परिवर्तन भएको देख्नु भएको छ?
अब के भन्नु, अब म त अहिले छुट्टी छैन, काम गरिराखेको छु।
अब नयाँ पुस्ताहरूले चाहिँ यो काममा चाहिँ कतिको चासो दिएको पाउनुहुन्छ? नयाँ सिक्नेहरू आउनुहुन्छ कि आउनुहुन्न तपाईँकोमा मूर्ति बनाउन सिक्नको लागि?
आउँछ, आउँछ, अहिले पनि 2-3 जना छ।
यही पेसामा चाहिँ काम गर्ने युवाहरूलाई के सुझाव दिनुहुन्छ भनिदिनुहोस् न।
या अब मूर्तिकलाले जस्तै युवाहरूले भन्छु, अब पढेर मात्र हुँदैन, पढेको भरमा पनि बस्नु हुँदैन। किनभने अब जसले गरिब मान्छे त्यो पढ्न कहाँ सकिन्छ र आमा बुवाले। जस्तै सरकारी स्कुलहरूमा 9-10 क्लास पढ्छ, 5 क्लास पढ्छ, काममा अब केटाकेटीकोमा जान्छ, चुरोट रक्सी यस्तो यताउति धेरै दुर्व्यवहारतिर गर्छ, त्यो नगर्नु होइन। बरु आफ्नो कामतिर जे मन लाग्यो त्यो काममा ध्यान दिनु। जस्तै मूर्तिकला भयो, अन्त अहिले त धेरै कला छ नि, धेरै कामहरू छ नि त, त्यो कामतिर लाग्नु होइन। म सबै युवाहरूलाई यस्तै भन्छु, आफ्नो आफ्नो काममा लाग्नु, तर यस्तो दुर्व्यवहारसँग सम्पर्क नराख्नु होइन। राजमिस्त्री हुन्छ, धेरै छ अहिले, टाइल मार्बलहरूको काम धेरै छ नि, त्योतिर लाग्नु। काम छैन भने त्यहाँ गएर कुनै फर्निचरमा पनि गएर सिक्दा हुन्छ। यस्तो यस्तो काम धेरै छ नि त, आफूले गर्नु सक्ने धेरै काम छ नि त, कामको त अभावै छैन, आफ्नो चाहे अनुसारको आफ्नैतिर त्यो काममा जानु भने त्यही हो।
आजको कार्यक्रममा हामीले सरस्वती पूजाको अवसरमा परम्परागत मूर्तिकला र यसमा संलग्न मूर्तिकारहरूको अवस्था तथा चुनौतीको बारेमा छलफल गर्यौं। यही कुराकानी सँगसँगै हामी कार्यक्रम सिप र सिर्जनाको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम सुनेपछि तपाईँको मनमा कुनै जिज्ञासा वा सुझाव छन् भने radionepalprogram@gmail.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। आउँदो हप्ता यही समयमा नयाँ विषयवस्तुसहित फेरि सिप र सिर्जना लिएर उपस्थित हुनेछौँ। तपाईँको यो साता शुभ रहोस्। नमस्कार। रेडियो नेपाल सुन्दै गर्नुहोस्।